पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, आउनुस् वर्तमान प्रधानमन्त्रीज्यू, म रूम मिलाउँछु, बसेर कुरा गरौँला। यसको आशा चाहिँ के हुन सक्छ त? के अघि भन्नुभयो तपाईँ सत्ता परिवर्तन हुने सम्भावना भन्नुभयो, के अब सत्ता
होइन, ठिक छ त, होइन, तिनीहरूको पत्तन अवश्यम्भावी छ,
अब पुराना दलहरूको आयु सकिँदै आएको हो?
अवश्यम्भावी छ। किनभने जुन किसिमले एउटा यो मुलुकमा हैकमवाद र एउटा सर्वसत्तावाद लादेर हामीले चाहिँ जे गर्दाखेरि पनि हुन्छ भनेर जुन किसिमले जनतालाई हेप्ने प्रवृत्ति अगाडि बढेर गइराखेको छ नि, यसको चाहिँ मुहतोड जवाब निकट भविष्यमा अहिलेसम्म त अब रवि लामिछानेका ग्रह डराइरहेछन्, हो कि ग्रहले साथ दिएका छ र अहिलेसम्म बचेका छन्, तर सधैँभरि यो अवस्था रहिरहन सक्दैन र समय आएपछि यी सबै कुरा पर्दाफास भएर उनीमाथि कारवाही हुन्छ भन्ने कुरा। आफ्ना मान्छेहरूलाई बचाउनका लागि रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो बिचको बाटो अँगालेको हो कि मलाई चाहिँ रवि लामिछानेमाथि चाहिँ कारवाही हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि रवि लामिछाने पक्राउ पर्दैनन् सायद।
होइन, नाटक गर्छ, पढाउ गरे जस्तो पनि आफ्नो फेस प्रताडित भएर चाहिँ महिलाहरूले झुन्डेर मर्नु पर्यो, त्यो ज्यादै चाहिँ सेन्सिटिभ कुरा हो र त्यो ज्यादै दुखदायी कुरा हो।
महिलाहरू गर्नु पर्यो।
हामीले त बुझेको त्यही हो र त्यसको चाहिँ विरुद्धमा उहाँले चाहिँ जो आन्दोलन गर्नुभएको छ त्यो राम्रै छ, स्वागत योग्य हो मात्रै भनेको
र दुर्गा प्रसादले खुद आफै भनेको छ नि, मेरो शरीरको अन्तिम एक थोपा रगत रहन्जेलसम्म केपी ओलीसँग लडाई लड्छु भनेर जेल अथवा प्रहरीले नियन्त्रण लिँदा लिँदै उनले त्यो बोली बोलेका छन्।
होइन। अब हजुरबा त अब जुनसुकै विचार बन्दी प्रत्यक्षीकरणमा उहाँको छोराले चाहिँ नि रिट हाल्नुभयो, त्यसमा चाहिँ कारण देखाउ भनेपछि त अदालतले भन्ने त त्यही हो नि।
रिट हाल्नुभएको थियो।
यसको मतलब अहिले अदालतले कुनै निर्णय नगरिकन हामीले प्रिम्याच्योर्ड कुरा गर्नु हुँदैन।
यति बेला हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मान अधिकारी र विशेष गरी आज हामी नेपालमा घटेका पछिल्लो घटना बारेमा अथवा राजनीतिक घटनाक्रमलाई लिएर नै हामी कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाई समातियो, रवि लामिछानेलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी हुनै लागेको अवस्था भनिएको छ, के हुँदैछ सर यहाँनिर?
अनि वास्तवमा मुलुकमा एउटा अत्यन्त भयावह स्थितिको सिर्जना हुने पूर्व सङ्केतहरू देखा परेका छन् र त्यसै क्रममा अहिले जो दुर्गा प्रसाई र रवि लामिछाने प्रकरण पनि यो आइराखेको छ। दुर्गा प्रसाईलाई भर्खरै एरेस्ट गरेको छ, रवि लामिछानेलाई पनि एरेस्ट हुन्छ भन्ने कुराहरू आइराखेका छन् र त्यसमा जो दुर्गा प्रसाईजीले एउटा जुन अभियान लिएर हिँड्नु भएको छ, एउटा जनताको साह्रो गाह्रो दुःख पीर मार्काका कुराहरूलाई खास गरी तल्लो तहका जनताहरू, किनारीकृत जनताहरूका कुराहरू लिएर उहाँले हिँड्नुका साथै सहकारीका कुराहरू र सहकारीको प्रताडनामा पिल्सिएका नेपाली जनताका कुराहरू लिएर हिँड्नु भएको छ, जसलाई जनताको समर्थन पनि छ।
दुर्गा प्रसाईलाई।
तर उहाँ पक्राउ नै गरिसकिएको छ र उहाँलाई जो यो हरकत गरियो, यो वास्तवमा भन्ने हो भनेदेखि त्यति स्वागतयोग्य कुरा होइन र संविधान प्रदत्त मौलिक हक र अधिकारको आधारमा जोसुकै नेपालीले पनि आफ्ना विचारहरू अभिव्यक्ति गर्ने स्वतन्त्रता छ र उहाँले आफ्ना अभिव्यक्तिहरू प्रकट गर्दा आज राज्य स्तरबाट जुन किसिमको उहाँमाथिको आक्रमण भयो, यो एउटा निन्दनीय कुरा नै हो। र सरकार यसको कुरा के हो भनेदेखि सरकार अब एउटा उत्तेजित भएर आयो र सरकार अब कमजोर अवस्थामा रहेछ भन्ने सङ्केत पनि यसबाट गर्दछ।
भनेपछि तपाईँको भनेको आशय चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्नु गलत थियो, गलत भयो भन्ने ठ्याक्कै हो।
गलत भयो नि,
तर उहाँले पनि त अलिकति बोल्नु हुने नहुने कुरा बोल्नु भयो अरे होइन, त्यस्तै देखियो पनि। लगाम बिनाका घोडा जस्तो, स्ट्रिङ बिनाका गाडी जस्तो जता पाए दे पाए बोल्ने, बेलगाम दौडियो उहाँको बोली भन्ने भयो के।
होइन, त्यो त तपाईँ हामीलाई पनि अलिकति महसुस भएको कुरा हो। तर यसको मतलब यो होइन कि एउटा सामान्य कुरालाई जहाँ कि उहाँका अभिव्यक्तिहरू त्यति शोभनीय भएनन्, उहाँले बोल्नुभएका कुराहरू त्यति राम्रा भएनन् अथवा चाहिँ मननयोग्य भएनन् भनेदेखि उहाँलाई सम्बन्धित निकायबाट डाकेर तपाईँले आइन्दा अलिकति तपाईँले आफ्ना बोलीहरूमा परिमार्जन लिएर गरेर जानुहोस् भन्ने किसिमले पनि भन्न सकिन्छ नि।
होइन, तर विशेष गरी उहाँले सरकारसँग होइन, सरकारसँगको टकराव भन्दा पनि उहाँ व्यक्ति विशेष टकरावमा जानुभयो होइन, कसैको मान इज्जत प्रतिष्ठामा आँच आउने तरिकाले बोल्नुभयो, त्यो कारणले पक्राउ परेको हो नि। उहाँकै उजुरमा चाहिँ उहाँकै उजुरीको आधारमा पक्रिएको गरेको हो नि त
होइन, त्यो पनि मलाई हो जस्तो लाग्दैन। त्यो विद्युतीय कारोबार सम्बन्धी भनेर उहाँलाई चाहिँ जुन किसिमले अरू कारणबाट पनि त उहाँलाई पक्राउ गर्न सकिन्थ्यो नि, तर अब त्यो नभएपछि उहाँलाई चाहिँ विद्युतीय कारोबारको उसमा गरियो।
होइन। अहिले त तपाईँको टीका सङ्ग्रौला होइन,
त्यो सिधै तपाईँको चाहिँ जालसाजीपूर्ण हिसाब किताबले चाहिँ उहाँमाथि चाहिँ एउटा बदलाको भावना लिन उहाँलाई पक्राउ गरिएको जस्तो देखिन्छ।
अहिले होइन सर, जसरी अहिले टीका सङ्ग्रौला उहाँलाई व्यक्तिगत तरिकाले विभिन्न आरोपहरू लगाइसकेपछि, आक्षेपहरू लगाइसके पछाडि उहाँको मान इज्जत प्रतिष्ठामा आँच आउने देखिसके पछाडि उहाँले मुद्दा हाल्नुभयो, त्यही मुद्दाको आधारमा उहाँलाई पक्राउ गरियो।
हेर्नुहोस्, अब योभन्दा अगाडि
तर उहाँ होइन, उहाँले सरकारको विरोध गर्न पाउनुहुन्थ्यो, सरकारको विरोध गर्नुहुन्थ्यो, तर सरकारको विरोध गर्दा गर्दै किन व्यक्ति विशेष जानुभयो भन्ने हो कि?
होइन उहाँले जुन कि होइन, मेरो भनाइ के भनेदेखि दुर्गा प्रसाईले जुन कुराहरू बोल्नुभयो त्यो सबै राम्रा छन् भन्ने मेरो भनाइ होइन। उहाँबाट केही चाहिँ कुराहरू चाहिँ आफ्नो चाहिँ बोल्ने क्रममा त्रुटिहरू भए होलान्, तर त्यसलाई पनि सम्हालेर लिएर जाने। अब यो त कस्तो भयो भनेदेखि दुर्गा प्रसाईले एउटा अभियान लिएर अगाडि बढेको छ, उसका पछाडि पनि ज्यादै चाहिँ जनताहरूको ठुलो समर्थन छ र अहिले आएर ज्वाला सङ्ग्रौलाको नाममा चाहिँ जुन चाहिँ विद्युतीय कारोबारमा उहाँले उजुरी गर्नुभयो, अब यतातिरबाट उत्तेजित भएर दुर्गा प्रसाईका समर्थक र उनका अभियानका चाहिँ मान्छेहरू अगाडि बढेर गइराखेका छन्। यसले त भोलि एउटा चाहिँ झडपको स्थिति सिर्जना गर्दछ र मुलुकको राजनीति जुन किसिमको एउटा धराशायी र चाहिँ एउटा भोलाटाइल रूपमा अगाडि बढिराखेको छ र एउटा तातो भुङ्ग्रोमा चाहिँ होमिने अवस्थामा मुलुक परेका बेलामा अहिले यो दुर्गा प्रसाईका प्रकरणहरूलाई यसलाई चाहिँ यस किसिमले चाहिँ आगोमा घिउ थप्ने काम गर्नु यो त्यति राम्रो कुराहरू होइन राज्य पक्षबाट।
अब तपाईँको भर्खरै
र ज्वाला सङ्ग्रौलासँग राखेर त डाइलग गराएको भए पनि हुन्थ्यो, कुराहरू मिलाउन पनि सकिन्थ्यो।
अनि त्यो त ज्वालाले चाहनु पर्यो नि त, त्यो त ज्वालाले चाहनु पर्यो।
तर मलाई जहाँसम्म लाग्छ कि यो निमित्त मात्र होइन, यो त निमित्त ज्वाला सङ्ग्रौला त एउटा निमित्त मात्रै हुन्, तर यसको पछाडि चाहिँ जो खड्ग ओली माथि प्रधानमन्त्रीमाथि जुन किसिमको उहाँले आक्रमण गर्नुभयो, अब यसको पछाडि चाहिँ ज्वाला सङ्ग्रौला त एउटा स्केप गोट जस्तो मात्रै हो, त्यसको पछाडि चाहिँ प्रधानमन्त्रीजीकै खेल हो जस्तो मलाई लाग्दछ।
अरू कोही छ? हजुर, भर्खरै प्राप्त समाचार अनुसार तपाईँको दुर्गा प्रसाईका छोराले बन्दी प्रत्यक्षीकरण रिट हाल्नु भएको थियो र तपाईँको त्यसमा अदालतले कारण देखाउ आदेश जारी गरेको अवस्था छ होइन। अदालतले पनि अब त्यो कारण देखाउ आदेश भनेको एक प्रकारको इन्कारै जस्तो पनि मान्न सकिन्छ होइन। के कारणले चाहिँ थुन्न नपर्ने हो भनेर चाहिँ सायद कारण देखाउ आदेश जारी गर्नु होला। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
होइन, अब त्यो बन्दी प्रत्यक्षीकरणमा उहाँको छोराले चाहिँ नि रिट हाल्नुभयो, त्यसमा चाहिँ कारण देखाउ भनेपछि त अदालतले भन्ने त त्यही हो नि।
रिट हाल्नु भएको थियो।
यसको मतलब अहिले अदालतले कुनै निर्णय नगरिकन हामीले प्रिम्याच्योर्ड कुरा गर्नु हुँदैन, त उचित कारण उसले दियो भने त्यहाँ चाहिँ मुद्दा चल्न सक्दछ। त्यस कारणले गर्दा त्यो त अदालती चाहिँ कारोबार र नियम अनुसार र कानुन अनुसार त अदालतले भन्ने नै त्यही कुरा हो नि, त्यसलाई अन्यथा लिनु भएन।
अब के चाहिँ होला त तपाईँको, कसरी अगाडि बढ्ला त? दुर्गा प्रसाईले पटक पटक यसै गरिरहेका छन् होइन, उनी यस्तै यस्तै केसमा आइरहेको छ। तपाईँको कहिले ब्याङ्कको ब्याज नतिर्ने भनेर चाहिँ मान्छेले उक्साएका छन्, कहिले तपाईँको हतियार सहित होइन, एकदम अत्याधुनिक हतियार सहित सर्वोच्च अदालतको गेटमा चाहिँ तपाईँको उनको गार्डहरू पक्राउ पर्छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ त?
होइन, मुलुकमा अब दुर्गा प्रसाईले यो गर्यो भन्दा पनि आज जुन परिस्थितिमा मुलुक गुज्रिराखेको छ र देशमा जुन किसिमको राज्य पक्षले चाहिँ आज काम गरिराखेको छ, होइन, देशको अवस्था आज कहाँ पुगिसक्यो त? देश एउटा अराजनैतिक र अस्थिरताको वातावरणमा अगाडि गएको बेलामा दुर्गा प्रसाई मात्रै होइन, भोलि रामबहादुर, श्यामबहादुर, हर्कबहादुरले पनि यस किसिमका कामहरू गर्दै जान सक्दछन् र मुलुक एउटा आन्दोलनको आधीबेरीमा जाने पूर्व संकेतको रूपमा देखिएका यी कुराहरू भएको हुनाले गर्दाखेरि दुर्गा प्रसाईका मान्छेहरूले के गरे त्यो त कानुन छ नि त, कानुनको आधारमा हतियार लिएर गएका हुन् भनेदेखि त्यही अनुसारको चाहिँ उनीमाथि कारवाही गर्न पर्यो। त्यो त कानुन छ नि, कानुन मुताबिक अगाडि बढ्नु पर्यो। यो दुर्गा प्रसाईको केस मात्रै होइन, यहाँ त धेरै चाहिँ भोलि चाहिँ यो उत्तेजित हुँदै गएपछि वातावरण चाहिँ बिग्रिँदै गइसके पछाडि, किनभने एउटा राजनीतिक स्थायित्व पनि आएन, अर्थतन्त्र तहस नहस भयो, मुलुक एउटा फेल स्टेटको रूपमा जान आँट्यो, प्रत्येक नागरिकहरू चाहिँ एउटा चाहिँ चिन्तन के अरे चिन्तनशील भएर अगाडि बढेको अवस्था छ र युवाहरू कोही छैन, रोजगारी छैन, उद्योग धन्दा केही छैन भन्नाले देशको अर्थतन्त्र डामाडोल भइसकेको छ, राष्ट्रिय अर्थतन्त्र ह्रास भएर गइराखेको छ, कर्मचारीको तलब पनि राष्ट्रिय ऋण उठाएर खुवाउनु पर्ने अवस्था छ र ऋणको ब्याज तिर्दाखेरि ऋणै लिएर ब्याज तिर्नुपर्ने अवस्था यो कहाँबाट आयो त भन्नाले वर्तमान सत्ता पक्ष मात्रै होइन, योभन्दा अगाडिका छैन जुन सरकारहरू भए उनीहरूले पनि राम्रो काम नगरेको हुनाले गर्दा त आज यो मुलुक ओह्रालोमा गयो नि त। त यो ओह्रालो लागेर गइसके पछाडि यस्ता साइड इफेक्टहरू, दुर्गा प्रसाई अन्य अन्य प्रसाईहरू, यी साइड इफेक्ट हुन्, यो त निस्किँदै जान्छ हेर्नुहोस्। र भोलि यसले एउटा चाहिँ एकाकार रूप लिएर चाहिँ एउटा आन्दोलनको रूपमा अगाडि गयो भनेदेखि त भोलि यहाँनिर जे पनि हुन सक्दछ। बङ्गलादेशको घटना भर्खरै हामीले देखेका छौँ, त्यही बाटोतिर यो मुलुक जाँदैन भन्न सकिँदैन।
तर धेरैले बुझेको रहेछन् क्या तपाईँको देश चाहिँ मुलुक चाहिँ अथवा बङ्गलादेश होला कि भन्ने अनुमान गरेका थिए, तर साँच्चै इतिहासले अध्ययन गर्ने हो भने त बङ्गलादेश चाहिँ नेपालतिर गएको रहेछ नि त, होइन? तपाईँले बुझ्नुभयो नि होइन?
होइन होइन, तर हेर्नुहोस्,
तपाईँ किनभने नि बङ्गलादेशमा जुन आज घटना घट्यो त्यो त्यस्तो घटना नेपालमा उहिले उहिले धेरै पहिला घटिसकेको रहेछ नि त। यहाँका राष्ट्र प्रमुखहरू, राजाहरू, चाहिँ प्रधानमन्त्रीहरू निर्वासित भएका घटना त धेरै छन् यहाँबाट।
होइन होइन, प्रधानमन्त्री निर्वासित भए तर राजा त निर्वासित भएको होइन। तपाईँले भन्न खोज्नुभयो भने राष्ट्रपिता त्रिभुवनको कुरा होला। त्यो आन्दोलनको बेलामा जुन किसिमको परिस्थिति यो मुलुकमा, यो मुलुकलाई बचाउनका लागि त्यो एउटा रणनैतिक रूपमा चाहिँ दिल्ली गएका हुन् त्यस बेलामा राजा, हो कि? तर त्यो कुरा र अहिले चाहिँ बङ्गलादेशसँगको कुरा चाहिँ त्यो एकै रूपमा चाहिँ लिन मिल्दैन। त्यो एउटै घटना होइन।
ए तर जुन घटना चाहिँ नेपालबाट सिकेर बङ्गलादेश गऱ्यो भन्ने पनि आएको छ नि त।
होइन, यो कसैले कसैलाई सिकाउने भन्दा पनि देशको जुन एउटा वस्तुगत परिस्थिति हुन्छ नि, होइन, मुलुकमा जुन किसिमको चाहिँ एउटा समस्याहरू आइलाग्छन् र त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरा जुन किसिमको एउटा अराजकताको वातावरणमा, किनभने आफ्नो देशको राजनीतिक विशिष्टता आफ्नै किसिमको हुन्छ। बङ्गलादेशको कुराहरूलाई लिएर हेर्न यहाँ मिल्दैन यहाँ, तर केही समानान्तर घटनाहरू हुन्छन्। जस्तो अहिले फिलहालै चाहिँ बङ्गलादेशमा घटेको घटना, त्योभन्दा अगाडि श्रीलङ्कामा घटेका घटनाहरू हेर्दा अब करिब करिब यहाँको र चाहिँ त्यहाँको परिस्थिति एकै किसिमको हो। यद्यपि बङ्गलादेशमा त राजनीतिक वातावरण मात्रै बिग्रिएको थियो। शेख हसिना वाजेदले चाहिँ तपाईँको विरोधीहरूलाई पेलेर चुनावमा समेत एकलौटी गरेको हुनाले गर्दाखेरि त्यो चाहिँ र चाहिँ जो कोटा सिस्टमको कुराहरू आए त्यहाँनिर चाहिँ त्यो विभिन्न जाति जनजातिहरूलाई चाहिँ जो कोटा दिने कुराहरूलाई लिएर त आन्दोलन गरे विद्यार्थीले, तैपनि त्यहाँ त राष्ट्रिय अर्थतन्त्र त बलियो थियो नि। किनभने राष्ट्रिय अर्थतन्त्र त शेख हसिनाले त धेरै अगाडि बढाएर गएको थियो नि। यहाँ त त्यो पनि भएन। कर्मचारी तलब दिन राष्ट्रिय ऋण उठाएर दिनुपर्ने, अनि त्यो ऋण तिर्नलाई चाहिँ फेरि ब्याज तिर्दाखेरि पनि फेरि ऋणै लिएर तिर्नुपर्ने भनेपछि यो कहाँ पुग्यो त? यहाँ त नेताहरू मोटाए, भ्रष्टाचारहरू चाहिँ व्यापक रूपमा बढ्यो
हजुर, जस्तै दुर्गा प्रसाईले गर्दाखेरि यहाँ भएका अथवा ब्याङ्किङ प्रणालीभित्र रहेका विभिन्न विकृति विसङ्गतिहरू चाहिँ बाहिर आयो, जनताले थाहा पायो, अथवा ब्याङ्कले भने जति ब्याज दरहरू बढाउन पाएन, जनतालाई ठग्न पाएन भन्ने पनि आएको छ, यो हो।
हो नि। किनभने दुर्गा प्रसाईले यो गरेपछि त ब्याजदर पनि अलिकति घट्यो। अहिले चाहिँ थर्किए कर्मचारीहरू, घुस खुवाएर मात्रै चाहिँ तपाईँको ऋण लिन पाइने, आफूले ऋण लिएर त्यसको चाहिँ ब्याजसहित भोलि तिर्नु पर्दछ र त्यो ऋण लिनका लागि पनि कर्मचारीलाई चाहिँ घुस खुवाएर लिनुपर्ने, यस्ता कुराहरूबाट त दुर्गा प्रसाईले त सचेत त गरायो नि, एउटा ट्र्याकमा ल्याउने काममा त अलिकति त गर्यो नि सहयोग।
तर विभिन्न होइन विभिन्न विकृति विसङ्गति विरुद्ध आवाज उठाएर बाहिर सार्वजनिकता गर्यो होइन दुर्गा प्रसाईले, यसलाई त यो मान्न सक्यो हामीले पनि।
ठिक छ, राम्रो कुरा गर्नुभयो उहाँले त्यो कुरालाई त।
तर सर अब हिजोको दिनमा उनी एउटै टेबलमा बसेर सँगै भात खाने मान्छेहरू जस्तै केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, दुर्गा प्रसाई एकै ठाउँमा बसेर एउटै टेबलमा बसेर चरेसको थालमा मासी चामलको भात खानेहरू होइन, हिजो काँधमा काँध जोडेर हिँड्नेहरू, पाइतालामा पाइताला मिलाउनेहरू आज किन यति साह्रो वैरभावमा आए भन्ने भन्छ के?
होइन, हिजो उहाँहरूको विचार मिलेको थियो, एउटै टेबलमा बसेर मासी भात खानु हो। अब बिचमा उहाँहरूको कुराहरू मिलेन, विचार मिलेन होला, त्यस पछाडि उहाँहरू छुट्टिनु भयो। यो त राजनीतिमा हुने कुराहरू नै हुन्।
तर हिजोको दिनमा त केपी शर्मा ओलीलाई मेरो हजुरबा भन्नुहुन्थ्यो होइन, राष्ट्रवादी नेता भन्नुहुन्थ्यो, राष्ट्रनायक भन्नुहुन्थ्यो, तर आज त्यही केपी ओलीलाई सत्तो श्राप गर्दैछ र दुर्गा प्रसाईले खुद आफै भनेको छ नि, मेरो शरीरको अन्तिम एक थोपा रगत रहन्जेलसम्म केपी ओलीसँग लडाइँ लड्छु भनेर जेल अथवा प्रहरीले नियन्त्रण लिँदा लिँदै उसले त्यो बोली बोलेका छन्।
होइन, अब हजुरबा त अब जुनसुकै विचारधारा भए पनि, जति विरोधी भए पनि, जे भए पनि नाता त त्यो त्यही नै रहन्छ। हेर्नुहोस्, यदि समर्थक हुँदा र विरोधी हुँदा नाता बेग्ला बेग्लै हुने हो भन्ने कुरा त होइन। त्यो उहाँले हजुरबा भन्नुहुन्छ, उहाँले नाति भन्नुहुन्छ होला, त्यो ठिकै कुराहरू हो।
होइन, त्यो पर्ने नाता होइन, त्यो त एउटा बोलीचालीको नाता थियो, राजनीतिक नाता थियो।
हो त, तपाईँ हामी त गाउँघरमा जुनसुकै जाति जनजाति भए पनि हामी होइन, हामी चाहिँ गाउँले उसमा बडाबा भन्छौँ, काका भन्छौँ त भन्छौँ नि, हजुरबा भन्छौँ, त्यो नाता। तर त्यो त्यस्तै हो कि अब के हो त्यो त उहाँहरूको मलाई त्यो थाहा छैन।
होइन, साइनोले भेट्ने होइन, एउटा बोल्ने साइनो थियो उहाँहरूको, बोल्ने नाता।
तर के भनेदेखि अब हिजो त्यो भन्नुहुन्थ्यो र अहिले त्यो विरोध गर्नुभयो भन्ने कुराहरूमा उहाँहरूका बिचमा केही भित्री कुराहरू मनमुटाव भयो होलान्, लेनदेनका कुराहरू पनि थिए कि के थिए, त्यो त व्यक्तिगत कुरा हामीले कसरी थाहा पाउने र, त्यो त थाहा हुने कुरा होइन।
होइन, होइन, मेरो प्रश्नको आशय चाहिँ
तर बाहिर आएका हामीले देख्ने कुरा त दुर्गा प्रसाईले जो ब्याङ्किङ कारोबारको र चाहिँ सहकारीबाट जुन किसिमले ठगिएका र नेपाली जनता र महिलाहरू प्रताडित भएर चाहिँ महिलाहरूले झुन्डेर मर्नु पर्यो, त्यो ज्यादै चाहिँ सेन्सिटिभ कुरा हो र त्यो ज्यादै दुखदायी कुरा हो। हामीले त बुझेको त्यही हो र त्यसको चाहिँ विरुद्धमा उहाँले चाहिँ जो आन्दोलन गर्नुभएको छ त्यो राम्रै छ, स्वागत योग्य हो मात्रै भनेका।
होइन, मेरो प्रश्नको आशय चाहिँ उहाँ कुनै ठाउँ पनि नटिक्ने होइन। कुनै समय उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, पछि फेरि नेकपा एमालेमा आएर केन्द्रीय सदस्य बन्नुभयो, पछि केही दिन राजावादी पनि भई टोपले होइन, राजा ल्याउँछु पनि भनी टोपले, त्यता पनि राजाले नपत्याइदिइसके पछाडि, पूर्व राजाले नपत्याइदिइसके पछाडि फेरि राजालाई नै गाली गर्न थाले। अनि अहिले फेरि विभिन्न चाहिँ लघुवित्त पीडितहरूले भनेर उचालेर हिँडे, भएन भने फेरि पछिबाट ट्याक्सी ड्राइभरहरूलाई, ट्याक्सी चालकहरूलाई चाहिँ उहाँले म 20,000वटा ट्याक्सी किनेर एक एकवटा बाँडिदिन्छु भनेर सडक सडकमा भाषण गर्दै हिँडे। अब उनको बोलीमा दम छैन, कुनै ठाउँमा टिक्ने क्षमता छैन, एकै ठाउँमा बसेर चाहिँ विकृति विसङ्गति विरुद्ध लड्ने उनको त्यो देखिएन भन्नु खोजेको मात्रै हो।
होइन, नेपालको संविधान अनुसार दल खोल्न पाइन्छ, जुनसुकै दलमा पनि लाग्न पाइन्छ।
होइन, दल खोल्न पाइन्छ, दल खोल्न पाइन्छ, तर दुर्गा प्रसाई विभिन्न ठाउँ चार्दै हिँड्यो, कहाँ चाहिँ मिठो खाना पाइन्छ कि कहाँ चाहिँ होइन होइन होइन, त्यो हो कि होइन, त्यो भयो ठिक छ, तर उहाँ चाहिँ कहाँ अवसर पाइन्छ भन्दै खोज्दै हिँड्नुभयो।
होइन जुन होइन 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 बहुदलीय शासन पद्धतिको ब्युटिनेस भनेको त त्यही हो, त्यो उहाँले उपभोग गरिराख्नु भएको
नेकपा माओवादी केन्द्रमा जानुभयो अवसर खोज्दै, त्यहाँ अवसर पाउनुभयो पाउनु भएन, पछि फेरि एमाले भइसके पछाडि, नेकपा भइसके पछाडि उहाँ चाहिँ केन्द्रीय सदस्य बन्नुभयो, नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुभयो, त्यहाँ पनि भने जस्तो उहाँले अवसर पाउनु भएन होला। अनि फेरि पछाडि तपाईँको राजावादी, राजाले के अवसर दिइहाल्छ कि भनेर राजावादी पनि बन्नुभयो होइन। राजावादी भन्दा पनि केही पार नलागेपछि अनि त्यहीँ यहाँ लघुवित्त पीडितहरूलाई बोकेर उचालेर भल्कोमा आन्दोलन गर्नुभयो होइन। त्यहाँ पनि केही पार नलागेपछि पछि त्यो ट्याक्सी चालकहरूलाई उचालेर चाहिँ ट्याक्सी चाहिँ नि सडकभरि तेर्साउनु भयो। कहीँ अडान रहेन, अडान बिनाको कि अडान बिनाको मान्छे देख्यो क्या।
होइन होइन उहाँको यो होइन होइन उहाँको चाहिँ मैले यहाँलाई भन्दै थिएँ अघि कि संविधानले दिएको हक अधिकार हो, जो जुनसुकै दलमा पनि लागेर हिँड्न सक्छ। र यो दुर्गा प्रसाई मात्रै होइन, नेपाली राजनीतिमा के विदेशमै पनि आफ्नो विचारहरू चाहिँ परिवर्तन गर्न पाउँछन्, हृदय परिवर्तन गरेर जहाँसुकै लाग्न सक्दछन्। जहाँसम्म उहाँले चाहिँ एउटा अवसरवादी काम गर्यो भन्ने किसिमको मकसदको तपाईँले प्रश्न गर्नुभयो, त्यो त उहाँको आफ्नो निजी विचार हो होइन, त्यसमा हामीले हस्तक्षेप गर्ने कुराहरू भएन। उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि भोलि जनताले मूल्याङ्कन गर्छन् त्यसलाई। अब हामीले भन्ने कुरा त केही पनि भएन यसमा।
अब कारबाही कसरी अगाडि बढ्ला, अथवा उहाँ धरोटीमा छुट्ला या त अरू अन्य अन्य केसहरू थपेर चाहिँ राख्ला। जुन एक प्रकारको नेकपा एमालेसँग उहाँको टकराव थियो पछिल्लो समय, त्यो टकरावले गर्दा चाहिँ नेकपा एमालेकै नेतृत्वमा सरकार रहेको कारणले अझै बढी त्यहाँ उनलाई केसहरू लाग्ने सम्भावना पनि छन् भनेर तपाईँले देखेको चाहिँ के छ सर?
हेर्नुहोस्, मुलुकको परिस्थिति हुँदाखेरि यो केस कसैलाई, म दुर्गा प्रसाईको मात्रै कुरा गरेको छु, जोसुकैलाई पनि अब कसैलाई केस लगाएर यसलाई थुने थुने पार्छु भन्ने अवस्था हुँदैन।
जसुकैलाई।
हेर्नुहोस्, परिस्थिति चाहिँ नै डेभलप भएर गएपछि पञ्चायतकालमा बीपी कोइरालालाई 7वटा चाहिँ मुद्दा, 7वटा फाँसीका फन्दामा ल्याएको थियो, तर बीपीलाई छोड्नु पर्यो। अन्तर्राष्ट्रिय प्रेसर, दुनियाँ राजनीतिक जुन किसिमको विकसित अवस्थामा आयो त्यतिखेरको, त्यसले गर्दाखेरि मुलुक नै एउटा आन्दोलित भएर गएको बेलामा दुर्गा प्रसाई अथवा लाई जतिवटा मुद्दा लाए पनि अर्को प्रसाई जोसुकैलाई गरे पनि अब एउटा मुलुकले निकास लिन खोजेको छ र यो आन्दोलन चाहिँ नि अब अगाडि बढ्ने अवस्थामा चाहिँ भएको हुनाले गर्दाखेरि यदि दुर्गा प्रसाई माथि यस किसिमका मुद्दाहरू लगाएर यसलाई ठेगान लाउन सकिन्छ भन्ने किसिमले अगाडि एउटा व्यक्तिलाई केन्द्रित गरेर अगाडि बढ्यो भने एउटा सरकार जस्तो उसमा अब एउटा चाहिँ त्यत्रो ठुलो चाहिँ अजङ्गको चाहिँ जनावरले एउटा सानो चाहिँ मुसो मार्न खोज्यो भने त्यो त बहादुरी होइन नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईमाथि जति प्रहार हुन्छ नि त्यति जनताको समर्थन हुने मैले देखेँ। झापातिर पनि चाहिँ नारा जुलुसहरू देखेँ। यो त के भने होइन, यो त बढ्दै बढ्दै जान्छ।
तिनवटा ट्रक जलाइयो।
अब भोलि अर्को दुर्गा प्रसाई जस्तै अर्को एउटा केस फेरि निस्किन सक्छ, अर्को ठाउँमा अर्को गर्दा गर्दा त्यसरी नै आन्दोलन बढेर जाने। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नै सरकार
तर दुर्गा प्रसादले जनतालाई भ्रम फैलाइँदै हिँडेको देखिन्छ नि त होइन, जनतालाई भ्रममा पारिने देखिन्छ। जसरी मैले उहाँ कुनै ठाउँ अडान छैन, कुनै ठाउँमा ऊ छैन।
होइन भ्रममा होइन जनतालाई भ्रममा, सुन्नुहोस् न, जनतालाई भ्रममा पार्यो भनेदेखि त्यो समाधान चाहिँ नै पक्राउ गरेर जेल हालेर त हुँदैन नि। अरू पनि त्यो समस्या समाधानका उपायहरू छन् नि, त्यो उपाय गरेर गर्नुपर्छ नि।
ठिक छ,
अनि काहीँ केही पार लागेन भने अनि त्यो कुराहरू हो नि। यो त खालि प्रतिशोधको राजनीति भयो।
ठिक छ, ठिक छ सर,
प्रधानमन्त्रीमाथि जुन किसिमको आक्रमण उहाँले गरेर जानुभयो, यसलाई म ठेगान लाउँछु भनेर उहाँ चाहिँ कुस्ती खेल्न प्रधानमन्त्री आइपुग्नुभयो। अब यसले त दुर्गा प्रसाईलाई नै चाहिँ हाइलाइट गराउने काम भयो नि, प्रधानमन्त्रीलाई त खस्किने काम भयो।
ठिक छ, ठिक छ सर। अब यो चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको छ र अदालतमा पुगिसकेको छ। अब अदालतमा विचाराधीन रहेको विषयलाई हामीले धेरै कोट्याउनै मिल्दैन।
अदालतले कोट्याउने होइन।
अब अलिकति अर्को प्रसङ्ग जोड्न थोरै, अहिले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेमाथि पनि पक्राउ पुर्जी जारी भयो अरे पनि भन्छन्, कतिले भएको छैन पनि भन्छन्। र चाहिँ संसदीय छानबिन समितिका संयोजक चाहिँ थापाजीले चाहिँ जसरी पनि पक्राउ पर्छ रवि लामिछाने भनेर ठोक्का गरिरहेका छन् मिडियामा। अब के हुन्छ सर, पक्राउ पर्लान्?
अब होइन, अब कुरा के हो भनेदेखि रवि लामिछानेमाथि संसदीय सुनवाई समितिले छानबिन गरेर सूर्य थापाले यो पक्राउ पर्छ र हामीले चाहिँ नि किटेर नै हामीले चाहिँ नि निर्णय गरिसकेका छौँ भनेर भन्नुभएको छ।
यदि पक्राउ पर्यो भने के होला देशको स्थिति भन्नुभयो?
अब रवि लामिछाने र उहाँका समर्थकहरू चाहिँ हामीले क्लिन चिट पायौँ भनेर हिँड्नु भएको छ। अब यो मलाई त कस्तो लाग्छ भनेदेखि यो चाहिँ नि विन विन अवस्था जस्तो पारेर, किनभने वर्तमान नेपालको राजनीति नै एउटा चाहिँ नि समीकरणको आधारबाट अगाडि बढेको हुनाले गर्दाखेरि भोलि रवि लामिछाने फेरि आवश्यक हुने हो कि भनेर त्यसलाई डाइल्युट गर्न खोजिएको हो कि, र त्यो कुरा बुझेर चाहिँ रवि लामिछाने अब मैले क्लिन चिट पाएँ भनेर यिनीहरू अहिलेसम्म पक्राउ पनि गर्न सकेका छैन।
ए जस्तै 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 नि छानबिन हुँदै गर्दाखेरि अथवा त्यसको प्रतिवेदन आउँदै गर्दाखेरि त्यहाँनिर के भनिएको थियो भन्दाखेरि, हुन त यो बाहिर नआएको कुरो, आन्तरिक कुरो कहाँबाट उछिटियो त्यो त मलाई थाहा छैन, तर आउँछ आइपुग्यो। त्यहाँनिर के भनिएको थियो भन्दाखेरि मध्यम मार्गी बाटो अपनाउने भन्ने कुरो भएको थियो र तपाईँले भन्नुभयो अहिले विन विन सिचुएसनमा जाने भन्ने। जस्तै मध्यम मार्गी बाटो अपनाएर जाँदाखेरि रवि लामिछाने पक्राउनु पर्ने र यता कारवाही गरे जस्तो पनि हुने।
हो, अहिले हामीलाई शङ्का लागेको त्यही हो, किनभने यहाँ त रवि लामिछाने मात्रै छैन, 15 करोड कति 65 लाख कि 83 लाख चाहिँ ललितपुरको एउटा चाहिँ सहकारीबाट लिएको धनराज गुरुङ र उसको चाहिँ पूर्व श्रीमतीले पनि त्यहाँनिर गरिराखेको छ, काङ्ग्रेसको उपसभापति जस्तो मान्छे भूपू मन्त्री।
हो।
फेरि एमालेको पनि ऋषिकेश पोखरेल र उसको श्रीमतीका कुराहरू आएका छन्। अब यी दुईटालाई पनि बचाउनु पर्ने दायित्व एमाले र उसलाई पनि भयो। भनेपछि आफ्ना मान्छेहरूलाई बचाउनका लागि रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो बिचको बाटो अँगालेको हो कि मलाई चाहिँ रवि लामिछानेमाथि चाहिँ कारवाही हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि रवि लामिछाने पक्राउ पर्दैनन् सायद।
होइन, नाटक गर्छ, पढाउ गरे जस्तो पनि आफ्नो फेस सेभिङ गर्नु पर्यो नि सरकारले।
हो हो हो, बस्नु पर्यो, जनताको नजरमा बस्नु पर्यो।
किनभने अब अहिले फेरि सुनिराखिया छ कि फेरि अब चाहिँ समीकरण चेन्ज पनि हुनसक्छ, ओली चाहिँ फर्केर अमेरिकाबाट आएपछि भन्ने, त्यतिखेर त फेरि रवि लामिछाने चाहिने अवस्था हुन्छ।
हो हो, चाहिन्छ।
यता चाहिँ धनराज गुरुङलाई बचाउनु पर्ने छ, यता ऋषिकेश पोखरेल र उसको श्रीमती बचाउनु पर्ने छ एमाले। भनेपछि हात्ती आयो हात्ती आयो फुस्रा जस्तो हुन्छ जस्तो लाग्छ यो रवि लामिछानेको कुराहरू चाहिँ मलाई।
अब यति बेला चाहिँ नेपाली काङ्ग्रेस पार्टीले प्रतिशोध साध्न खोजिएको रवि लामिछानेमाथि भन्छ नि, तपाईँलाई के लाग्छ? जति बेला रवि लामिछाने गृहमन्त्री थिए र गृहमन्त्री हुँदाखेरि उनी बहालमा रहँदाखेरि चाहिँ नि राष्ट्रिय भाउजू होइन, उहाँलाई छानबिनको दायरामा ल्याउन खोजिएको थियो। थुप्रै थुप्रै चाहिँ बालकृष्ण खानहरू, उहाँको के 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 उहाँहरू आसेपासे थुप्रैलाई चाहिँ गरेको थियो।
होइन, अब यो कुराहरू त के भने होइन,
अब त्यतिखेरको रिसिबी प्रतिशोध चाहिँ अहिले साध्न खोजियो भन्छ नि।
त्यो भन्दा पनि के हो भने नि, अब यो वास्तवमा भन्ने हो भने रवि लामिछानेले खाइमासी गरेको अपचलन गरेको त कुराहरू त हो, किनभने त्यो त अब प्रष्टै छ।
होइन, खोज्दै
अब सूर्य थापाले होइन, मलाई उत्तर दिने
यसरी होइन, यसरी खोज्दै जाने हो भने त प्रत्येक नेताको भेटिन्छ अरे क्या।
सबैको भेटाइन्छ नि। अब अहिले चाहिँ तपाईँको छानबिन गर्दै जानु होइन, त्यो त जाला नि त।
रविको मात्रै किन खोज्ने, अरूको नखोज्ने भन्ने।
भोलि चाहिँ जुन यिनीहरू गइसकेपछि एउटा उत्तरदायी सरकार आउला नि त यो मुलुकमा एक दिन एक दिन, त्यो बेला त यी कोही बच्नेवाला छैनन्। यहाँ त खोजबिन हुनु पर्यो। अब त्यो सूर्य थापालाई पो एउटा अप्ठ्यारामा पारे जस्तो म देख्छु। अब त्यो समितिको चाहिँ संयोजक बनेर उसले ल्यायो प्रतिवेदन, उसले जुन कुराहरू अभिव्यक्त गरिराखेको छ वास्तवमा कारवाही हुन्छ जस्तै हामीलाई लाग्छ।
हो हो,
तर ऊ आफैलाई पनि थाहा छैन कि ऊ चाहिँ सपनामा बोलिरहेको छ कि जस्तो लाग्छ।
कारवाही हुन्छ कि हुँदैन?
किन उसैलाई फसाइदिए जस्तो, उसैले भित्री कुरा बुझेको छैन जस्तो छ नेताहरूका कुराहरू।
कारवाही हुन्छ कि हुँदैन?
र भित्रभित्र के अब उसलाई चाहिँ त्यो प्रतिवेदनका आधारमा कारवाही हुन्छ भनेर ऊ ढुक्क छ, तर भित्रभित्र चलखेल अरू अरू भएर उता धनराजलाई पनि बचाउनु पर्यो, त्यो ऋषिकेश पोखरेल र उसकी श्रीमती बचाउनु पर्यो।
ढुक्क छ।
त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने स्थिति।
तर सूर्य थापा त केपी शर्मा ओलीको अथवा वर्तमान सम्माननीय प्रधानमन्त्रीको विश्वास पात्र पनि हुनुहुन्छ। किनभने
हेर्नुहोस्, राजनीतिमा सुन्नुहोस् न, राजनीतिक विश्वास पात्र भन्दा पनि राजनीतिमा के हुन्छ भने नि, सुन्नुहोस् न, अब त्यो को के थियो भने राजनीतिमा नि केपी ओली जस्तो मान्छेले त्यो सूर्य थापा जस्ता मान्छेलाई काखमा राखेर सर्लक्कै घाँटी काटिदिन पनि सक्छ।
योभन्दा अघिल्लो कार्यकालमा उनी प्रधानमन्त्रीको सल्लाहकार थिए।
हेर्नुहोस्, त्यो राजनीति भनेको कुरो त्यस्तो कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले होइन
राजनीतिले बाउ चिन्दैन, आमा चिन्दैन, दाजु चिन्दैन, भाइ चिन्दैन, राजनीतिले कोही चिन्दैन है।
सूर्य थापाले हाम्रो बा मेरा संरक्षक जतिसुकै जे भए भने तापनि भोलि आफ्नो स्वार्थ पूर्ति गर्ने कुराहरू आयो भने सूर्य थापालाई केपी ओलीले काखमा राखेर गला रेटिदिन पनि सक्छ। हेर्नुहोस्, यो चिज त यस्तो पो त हो त राजनीति भन्ने कुरा।
राजनीति भनेको यस्तो
त्यसले गर्दाखेरि तर अब बडा उनी विश्वस्त छन्, उनीले विश्वासका साथ यी कुराहरू गरिराखेका छन् र कारवाही हुन पनि पर्ने हो, हामीले देख्दाखेरि हुन पनि पर्ने हो।
ठिक छ। अब
तर यहाँ अन्य चलखेल भएर रवि लामिछाने चाहिँ उक्सिन सक्छ, त गल्ती त भएको हो नि त।
भनेपछि रविले गल्ती गरेकै हो होइन? गल्ती कुन कुन आधारमा गल्ती गरेको मान्नुहुन्छ तपाईँले?
यो आधारहरू त उसैले दिएको छ नि।
होइन, दिएको आधार चाहिँ के के तपाईँको?
तपाईँले होइन, यो आधार मैले भन्ने कुरा होइन, तपाईँ प्रतिवेदन पढ्नुहोस् न। सूर्य थापाले लिएको प्रतिवेदन तपाईँहरू त पत्रकारहरू यतिखेर पढिसक्नु पर्ने हो।
होइन होइन होइन, प्रतिवेदनमा त भनिएको छ तपाईँको रवि लामिछानेले ल्याएको देखिएन,
होइन, भनिएको छ त्यो कुरा त ल्याएको। सुन्नुहोस् न,
तर आएको रकम चाहिँ त्यहाँबाट चेक काटेर देखियो।
यहाँ सुन्नुहोस् न, मेरा उत्तर चाहिँ सुन्नुहोस् न पहिले, अनि प्रश्न गर्नुहोस् न।
ल भन्नुहोस् ल।
अब उत्तरै नसुनिकन प्रश्न गर्नुहुन्छ अनि त्यो तपाईँले भनेको के हो, म उत्तर अर्को दिइरहेको हुन्छु क्या। अब जस्तो मानिलिनुहोस्, एउटा चोरीको सुन लिएर आयो भनेदेखि एउटा के अरे सुन पसलमा त्यो सुन अर्कालाई बेच्यो भने त्यो चोरीको सुन रहेछ भने भोलि अनुसन्धान गर्दै त्यो सुन किन्ने पनि पर्छ र त्यो सुन बेच्ने पनि पर्छ।
सुन किन्ने पनि पर्छ।
हेर्नुहोस्, भने जस्तै यो कुराहरू पनि त्यही हो। पैसा चाहिँ कहाँ कहाँबाट आयो मलाई थाहा छैन, म मेरो हातबाट खर्च गरिदिएँ भनेर मिल्छ।
आएको पैसा खर्च गरिदिए।
होइन, कानुनी रूपमा कागज बनाउन सकिएला, होइन, तर्क गर्न सकिएला, तर रियालिटी के हो त्यो कुरा त भोलि थाहा हुन्छ नि। त्यस कारणले गर्दाखेरि
तर साँच्चैकै भन्ने हो भने रवि लामिछानेलाई पटक पटक उहाँले यस्तै तरिकाले टार्दै र टर्दै आउनुभएको छ। जसरी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको उहाँलाई आरोप लाग्यो, त्यसमा पनि उहाँ चोखिनुभयो, जोगिनुभयो। पछि तपाईँको आफ्नै घरको छतबाट ड्राइभर खसेर उहाँको ड्राइभरको स्वर्गवास भयो, त्यसमा पनि उहाँलाई अननोन नै मानियो होइन। फेरि त्यसपछि दोहोरो नागरिकता प्रणालीको कुरा आयो। दोहोरो नागरिकता हुँदा पनि मलाई थाहा छैन भन्नुभयो होइन, पासपोर्ट राख्दा नै दुरुपयोगको कुराहरू आयो। अहिले तपाईँको यहाँ सहकारीमा पनि आरोप लाग्यो अहिले, त्यसमा पनि उहाँले थाहा छैन भन्नुहुन्छ। तर रवि लामिछाने यति सोझो यति लाटो पनि होइन कि होइन कुनै कुरा थाहा नहुने। उनी त भन्छन् तपाईँको कागको अन्डा चोर्ने कोइली हो पनि भन्छन्। के लाग्छ सर तपाईँलाई?
हेर्नुहोस्, अहिलेसम्म त अब रवि लामिछानेका ग्रह दराइरहेछन्, हो कि ग्रहले साथ दिएका छ र अहिलेसम्म बचेका छन्, तर सधैँभरि यो अवस्था रहिरहन सक्दैन र समय आएपछि यी सबै कुरा पर्दाफास भएर उनीमाथि कारवाही हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
कारवाही हुन्छ। यदि कारवाही भयो भने भोलि आन्दोलन होला, जनमास चाहिँ अस्ति पनि राजसभा कार्यालयमा देख्नुभयो होला, पक्कै पनि फेरि आन्दोलन होला। पहिला तपाईँको रवि लामिछानेलाई प्रहरी नियन्त्रणमा लिँदाखेरि चितवनमा चाहिँ लाखौँ मान्छेहरू उपस्थित भएका थिए, अब फेरि त्यस्तै होला, सरकारले थाम्न सक्ला?
होइन, उहाँहरूको होइन त सरकारले त कुनै पनि मैले भने नि, एकातिर दुर्गा प्रसाईको आन्दोलन सुरु हुन्छ, एकातिर रवि लामिछानेको होला, भोलि अर्कोको होला, अर्कोको, यसरी नै बढ्दै बढ्दै गएर न राजनीतिक परिवर्तन हुने हो। परिवर्तन हुनका लागि त सबै ठाउँबाट त आएर र आन्दोलन भएपछि त्यसले एउटा निर्णायक चाहिँ अवस्थामा पुग्छ नि आन्दोलन, अनि परिवर्तन हुने कुरा हो। तर अब के अरे रवि लामिछानेका पनि आन्दोलित छन् युवाहरू त उनका पछाडि पनि छन्, हुन्छ नि, गर्छन् नि, आफ्नो शक्ति हुन्जेलसम्म।
तर यी पुराना पार्टी भनिएकाहरू, पुराना दल भनिएकाहरूले नयाँलाई जसरी पनि सक्नुपर्छ, निमट्नुपर्छ, बढ्नु दिँदैन, हुर्किनु फुल्नु दिनुहुँदैन भन्ने रणनीति अपनाएर अगाडि बढेको देखियो। जसरी अहिले तपाईँको रवि लामिछानेलाई रासपामा हुँदाखेरि उनको पार्टी चाहिँ नि हुर्केर बढेर फुल्दै गरेको अवस्थामा उनलाई पटक पटक चाहिँ चिमटिरहेको छ, चिथुरिरहेको छ। अब यस्तै तपाईँको काठमाडौँमा बालेन शाहका छन्, बालेन शाहको पनि त्यस्तै टकराव छ। धरानमा हर्क साम्पाङ हेर्नुहोस्, हर्क साम्पाङलाई काम गर्न दिएको अवस्थै छैन होइन। यी पार्टीले नै तपाईँको अवरोध लिइरहेको छ। वर्षौँ वर्षदेखि अघिदेखि खाइपाई आएको होइन, आफूले तलब भत्ता कमिसन अहिले टुट्दै टुट्दै गइसकेपछि छटपटाउन थाले। त्यो कारणले नयाँलाई चाहिँ अब तपाईँको निमट्नुपर्छ, हाम्रो चाहिँ नि खाइपाई आएको भाग खोज्नु दिनु हुँदैन भन्छन् क्या।
होइन, त्यो तपाईँले भन्नुभएका कुराहरू पनि हो। जब यिनीहरूले राम्रो काम गर्न सकेनन्, सिन्डिकेट बनाएर चाहिँ जनतालाई दमन गर्ने, भ्रष्टाचार गर्ने, मुलुकलाई चाहिँ एउटा रसातलमा पुर्याउने र फेल स्टेटमा पुर्याउने काम गरेपछि त युवाहरू आन्दोलित भएर अगाडि आए। कोही हर्क साम्पाङका पछाडि आए, कोही चाहिँ बालेनका पछाडि आए, कोही रविका पछाडि आए, भोलि अर्काका पछाडि आउलान्। तर अब गलत गलत धरातलमा टेकिराखेका छन् नि पुराना दलहरूले, उनीहरू गलत छन्, जनताले त्यो भनिराखेका छन्। युवा पुस्ता सबै चाहिँ बेरोजगार भएर विदेश गइराखेका छ, रोजगारीको अवसर दिएको छैन, उद्योग धन्दा खोलेको छैन, राष्ट्रिय अर्थतन्त्रबाट ब्रह्मलुट गरेर खाइराखेका छ। त्यसले गर्दाखेरि यी साना दलहरू कुनै अभियान अथवा अभियन्ताहरूले चाहिँ यो आन्दोलनमा अगाडि बढेर गएपछि हेर्नुहोस्, निकै ठुलो जनावरलाई पनि सानसाना जनावरहरू सब एक भयो भनेदेखि त्यसलाई लडाएर मारिदिन्छन्। हेर्नुहोस्, यो प्रकृतिको नियम हो र यिनीहरूले आफूलाई सुरक्षित छु भनेर नसोचे हुन्छ।
भनेपछि अब यस्तै रवैया हो भने यी पुराना दलहरू नसचिने हो भने यसरी नै अगाडि बढिरहन्छ भने अब यिनीहरूको आयु सकिएको हो।
यिनीहरूको आयु, यिनीहरूको पतन अवश्यम्भावी छ,
अब पुराना दलहरूको आयु सकिँदै आएको हो।
अवश्यम्भावी छ। किनभने जुन किसिमले एउटा यो मुलुकमा हैकमवाद र एउटा सर्वसत्तावाद लादेर हामीले चाहिँ जे गर्दाखेरि पनि हुन्छ भनेर जुन किसिमले जनतालाई हेप्ने प्रवृत्ति अगाडि बढेर गइराखेको छ नि, यसको चाहिँ मुहतोड जवाब निकट भविष्यमै पाउँछन्। हेर्नुहोस्,
तर सच्चिनु पर्यो, यदि राजनीति गर्ने हो भने यी पुराना दलहरू सच्चिनु पर्यो।
त्यति टाढा जानु पर्दैन,
तपाईँको भनाइ यो।
सचिनु पर्यो।
र यति ठुलो चाहिँ अवस्था नेपालमा सिर्जना हुँदैछ नि। बङ्गलादेशमा त कमसेकम त्यहाँको शेख हसिनालाई आर्मीको चिफ चाहिँ उसको नाताको रहेछ र 45 मिनटको टाइममा भगाएर पठाइदियो। यिनीहरूले त हेलिकप्टरको पङ्खा समाउनु पनि भ्याउँदैनन्, यिनीहरूलाई कहाँनिर बास बस्ने पनि ठाउँ पाउँदैनन्। त्यो अवस्था नेपालमा सिर्जना हुँदैछ। त्यस कारणले गर्दा त्यो परिस्थिति आउनुभन्दा अगाडि नै कसरी हुन्छ यो चाहिँ सुधार गरेर सबै शक्तिहरूलाई समेटेर एक ठाउँमा राखेर एउटा राउन्ड टेबल कन्फरेन्स गरेर र समस्याको यस किसिमले समाधान गरौँ भनेर गरे भनेदेखि यो अलिकति चाहिँ नि राइट ट्र्याकबाट जाला र समस्या समाधानको बाटोतर्फ जाला, पोजिटिभ बाटो जाला, सकारात्मक हिसाब किताबले। यदि त्यो नगरिकन बल मिच्याइ अब यहाँ पनि ठोक्छु त्यहाँ पनि ठोक्छु भन्यो भनेदेखि त्यसमा पनि अहिलेको वर्तमान सत्ता अथवा प्रधानमन्त्री भनौँ पार्टीभित्रै उनको विद्रोह हुने स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, जब मान्छे ओह्रालो लागेपछि त नि आफ्नै मान्छेले याक्न सुरु गर्छन्।
हो हो हो।
हेर्नुहोस्, खड्ग ओलीले जुन किसिमको गर्नुभएको छ, अहिले जो पार्टीभित्र पनि उहाँले दमन गर्नुभएको छ र बाहिर पनि जुन किसिमले चाहिँ उहाँ आउनु भएको छ नि, यसले उहाँ त अन्त्य हुन्छ हुन्छ उहाँको राजनीति, तर पार्टी पनि सक्ने काम हुन्छ। भोलि यो आन्दोलन बढ्दै गयो भने एमाले भित्रका इमान्दार र चाहिँ जुझारु मान्छेहरू कार्यकर्ताहरू पनि छन् नि, उनीहरूले आफ्नो भविष्यको रक्षा गर्नु पर्दैन। उनीहरू नै चाहिँ भोलि विरुद्धमा आउँछन्, उनीहरू नै भोलि आन्दोलनमा चाहिँ सरिक भएर अगाडि आउँछन्। त्यो टिक्न सकिन्छ? संसारका चाहिँ क्रान्ति र आन्दोलनहरू हेर्नुहोस् न, भोलि गएर दमन गर्छु भनेर भोलि सेना र चाहिँ पुलिसले बन्दुक फ्याँकेर चाहिँ आन्दोलनकारीसँग मिलेर गएका इतिहासहरू पनि धेरै छन् नि। त्यो परिस्थिति यहाँ हुँदैन भन्न सकिँदैन।
अब होइन होइन
त्यसले गर्दा यो कुरालाई हेक्का राखेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै आफूलाई सच्याएर सुधार गरेर एउटा चाहिँ राउन्ड टेबल कन्फरेन्स गरेर सबै राजनैतिक शक्ति, त्यसमा राजालाई पनि, राजा पनि एउटा शक्ति हो, सबैलाई ल्याएर समेटेर चाहिँ एउटा चाहिँ अवतरण गराउने लाइनमा जानुपर्छ।
अब यसै सन्दर्भमा पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, आउनुस् वर्तमान प्रधानमन्त्रीज्यू, म रूम मिलाउँछु, बसेर कुरा गरौँला। यसको आशा चाहिँ के हुन सक्छ त? के अघि भन्नुभयो तपाईँ सत्ता परिवर्तन हुने सम्भावना भन्नुभयो, के अब सत्ता
होइन, ठिक छ त, होइन होइन, राजनीति गर्दाखेरि राजनीतिक व्यक्तित्वहरूले त वार्तालाई त आह्वान गर्छन्, कुराकानी नै भएर चाहिँ समाधान हुने त हो नि।
होइन, मतलब सत्ता समीकरण परिवर्तन हुने हो कि अथवा त्यतातिर जाने हो कि?
अब हेर्नुहोस् कि अब यो समीकरणले धान्दैन। हेर्नुहोस् त, हिजोदेखिका चाहिँ 34 वर्षको समीकरण आजको यता उताको उता गरेको हो त भयो त। अहिलेसम्म सबै किसिमका समीकरण भयो नि, अब बाँकी रहेको त केही पनि छैन नि।
तर
जसले जोसँग समीकरण गरे पनि टिकेन नि त।
यसमा त तपाईँहरू पनि सचिनु भएन नि बसन्तजी, तपाईँहरू पुरानो पार्टी होइन, तपाईँहरू पनि पुरानो पार्टी हुनुहुन्छ, म जोडिहालेँ, तपाईँहरू पनि पुरानो पार्टीको मान्छे होइन, राप्रपा नेपालको तपाईँको यति ठुलो पदमा हुनुहुन्छ होइन, सम्मानित पदमा हुनुहुन्छ, तर तपाईँहरूको पार्टी पनि सचिएन नि त
त्यसकारण हेर्नुहोस्, होइन, मेरो उत्तर चाहिँ पहिले सुन्नुहोस् न। प्रश्न सचिने भन्दा पनि हामी त अहिले सत्तामा छैनौँ।
होइन। सत्तामा नभए पनि राप्रपा नेपालको तपाईँ केन्द्रीय प्रवक्ता हुनुहुन्छ।
होइन, हाम्रा सुन्नुहोस्, होइन, हाम्रा घोषित कार्यक्रमहरू छन्, हामी सत्तामा त्यस किसिमले चाहिँ पुगेका पनि छैनौँ। समीकरणमा एउटा चाहिँ यसो टाँसिएका कुराहरूभन्दा आधिकारिक रूपमा प्रधानमन्त्री जो छ त्यो नै पार्लियामेन्ट्री डेमोक्रेसी भनेको चाहिँ प्रधानमन्त्री नै अल इन अल हुन्छ। त्यहाँ त गएर एक दुईवटा मन्त्री खाने काम चाहिँ राप्रपा नेपालले गरे हो र आधिकारिक निर्णय गर्ने कुनै अधिकार हुँदैन। त्यो त पार्लियामेन्ट्री सिस्टम भनेकै चाहिँ क्याबिनेट सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ। भनेपछि त्यस्ता निर्णायक ठाउँमा हामी पुगेका पनि छैनौँ। तर कुरा के हो भनेदेखि अब हामी सबैले केही गल्ती कमी कमजोरी छ भने सोचिन चाहिँ हामीले पनि पर्छ।
पर्छ। हस्, thank you sir यसलाई।
धन्यवाद।